भगवान बुद्ध श्रावस्तीको जेतवन विहारमा विहरण गरिरहेका थिए र भगवान बुद्धको प्रवचन सुन्न टाढा टाढा गाउँबाट श्रद्धालुहरूको वैरो लाग्थ्यो। यसै क्रममा एकजना करोडपतिका छोरो बुद्धको प्रवचनमा सामेल भएका थिए। याद राख्नुहोस्, करोडपतिका छोरो। बुद्धले त्यसबेला मुक्ति, सन्यास धर्म, ज्ञानको सार्थकता र सांसारिक सम्पत्तिको तुच्छताको बारेमा तुलनात्मक व्याख्या गरिरहेका थिए। यो कुरा अरूले कति बुझ्यो त्यो आफ्नो ठाउँमा छ, तर करोडपतिको छोरोले बडो गहिरो साथ बुझ्यो। उसको भित्री मनमा बुद्धको एक एक वचनले चिङ्गारी निकाल्न थाल्यो, ज्योति जगाउन थाल्यो। किनकि त्यसको कारण उनी भोग विलासबाट तृप्त नभएको परिवारबाट नै आएको, करोडौंपति त्यो बेला कुनै चिजको कमी थिएन, पैसोले जे पनि किन्न सक्छ संसारमा, त्यो बेला पनि, आज पनि, भोलि पनि। तर पैसोले किन्न नसक्ने अर्को संसार खुल्छ भित्र। बाहिरको संसारको लागि पैसो सबै कुरा किन्ने माध्यम हो, तर भित्री संसार पनि मान्छेको बाँकी रहन्छ, जहाँ पैसोले सुखको काम गर्छ। पैसो नपासम्मको भ्रम नपाउनेहरूसँग हुन्छ कि पाए सबै ठिक होला। पहिल्यै पाइरहेका मान्छेहरूको त्यो भ्रम पनि हुँदैन। पैसाको लिमिटेसन, सीमा, त्यसको पहुँच कहाँसम्म पुग्न सक्छ भन्ने कुरा पैसो नपाएका फ्यान्त्राङहरूलाई थाहा हुँदैन। किनकि अरूले नपा पनि मैले पाउँछु कि भन्ने भ्रम उसँग बाँकी रहन्छ। तर यो करोडपतिको छोरोलाई त्यो भ्रम पहिल्यै थिएन। करोडौं कमाएकै परिवारमा हुर्किएको हो, सबै कुरा पाएकै हो, त पाएर पनि न शान्ति, न आनन्द, न ज्ञान, न मुक्ति, न चोखो माया जसलाई भनिन्छ त्यो प्रेम के पनि थिएन। He was blank. त्यो सबै ब्ल्याङ्क हुन्छ मान्छे, सबै ब्ल्याङ्क छन्, तर पाएकाहरूले थाहा पाउँछ, नपाएकाहरूलाई भ्रममा हुन्छ, त्यति मात्र। त्यसकारण उनी पाएका मान्छे परेकोले प्रव्रज्याको यानि ज्ञान यात्रा, अन्तर्यात्राको सार्थकता, मुक्तिको सार्थकता र संसारको निसारताको व्याख्या उनलाई जच्यो। अब भोगै नगरेका मान्छेलाई त बुद्धको कुरा कुनै दिन ठिक होला, आज भोग अलिकति गर्न जो बाँकी छ त्यो पनि अन्तिम सकिएर आउँ भन्ने मानसिकता हुँदो हो। अब त्यो भोग विलासमै पलेको मान्छेको लागि त्यो भ्रम छैन, ऊ त खुले जस्तो हुन्छ। ओहो, म त भ्रममा परेको थिएँ, पैसोले केही पनि हुँदैन भन्ने कुरा पैसो पाएकोले थाहा भएको, अब के हुन्छ भन्ने कन्फ्युजनमा थिएँ। संसारमा यसको विकल्प के त, संसारकै विकल्प के त, त्यो थाहा थिएन। आज बुद्ध कहाँ आए, विकल्प थाहा भयो, ओहो प्रव्रज्या रहेछ, अर्थात् अन्तर्यात्रा रहेछ। उनी घरमा सरासर गए र आमा बाबालाई भने, बुवा मुवा, म घरमा बस्न सक्दिनँ। अब एक्लो छोरो फेरि, न छोरी न भाइ न दाई, आमा बाबाका लागि त बिँड थाम्ने कोही न कोही त चाहियो।
यो मोरा पहिलो प्रवचनमै फसे। एउटै प्रवचन काफी भयो उनको लागि। 20 वर्षदेखि बसेको घरमा 20 मिनटको प्रवचन सुनेपछि नबस्ने भन्छ बा। केटा अल्लारे छ, आलो काँचो छ जस्तो लाग्यो आमा बाबालाई। बाबु, भिक्षुलाई दान दिनु, भिक्षुलाई सम्मान गर्नु पुण्य लाग्छ। पुण्य लागेपछि अझ बढी कमाउन सक्छ। पुण्य लागेपछि अझ बढी हामी संसारमा इज्जत र धन दुवै प्राप्त गर्छौँ। त्यो पो कुरा हो। अब तै भिक्षु हुने यो पनि कुरा भयो र? यो त भएन बाबु, यो बाटो होइन हाम्रो। त्यो भिक्षु हुने बाटो अलग्गै, हामी जस्तो महाजनहरूको बाटो अलग्गै, साहु महाजनको बाटो अलग्गै। हामीले पुण्य गर्नुपर्छ, दान गर्नुपर्छ, त्यसको मकसद छ, स्वार्थ छ। तर आफै भिक्षु हुँदा यो त सबै टुट्छ, हाम्रो परम्परा टुट्छ। यो जम्मै कुरा छोरालाई सुनाए। त्यसकारण छोरा फुलेर पनि, केलेर पनि, भुलेर पनि भिक्षु हुने विचार नगर, किनकि यो तेरो काम हो, तेरो परम्परा होइन। हामी त व्यापारी, त्यो त ब्राह्मणहरूले गर्दो होला त्यस्तो, तर हामी व्यापारी, हाम्रो त कमाउने दुई पैसा कसरी फाइदा हुन्छ हेर्ने त्यही हो। त्यसकारण बुद्धको प्रवचन पनि त्यसकारण नै सुन्ने हो कि सुन्दाखेरि दुई पैसा बेसी कमाउन सक्ने हुन्छ। अरू त के हो, अलिकति मनमा शान्ति आउँछ उनलाई सुनेपछि, अलिकति शान्ति आएपछि अलि बेसी कमाउन सकिन्छ। तरिका त हाम्रो यही हो बाबु, भने पनि नभने पनि। आमा बाबाको बुझाइ र छोरोको बुझाइ फरक पर्यो, किनकि छोरोको बुझाइले उनको उमेर बाँकी रहेको कारणले गर्दा मुक्तिको यात्राको लागि ऊ तयार थिए, उनको साहस बाँकी थियो, उमेर बाँकी थियो, र यो बेला गरेन भने मेरा बाबा आमा जस्तै डर लागेर बस्छ फेरि अन्तर्यात्राको लागि। भन्न त भनिन्छ कि यो अन्तर्यात्रा, यो आध्यात्मिक कुरा अलिकति बुढो पाको भएपछि गर्ने होइन, किनकि बुढापाका भएपछि शरीरले साथ दिँदैन, के को अन्तर्यात्रा? बाहिरको यात्रा त बन्द हुन्छ, अन्तरको यात्रा नै। त्यसकारण यो त उमेरमै गर्नुपर्छ भन्ने उनको बुझाइ। सम्भवतः पूर्वजन्मका संस्कारको कारणले गर्दा उनले यही कुरामा अडान लिए, किनकि उनी उत्तम पात्र थिए। अनि त्यसपछि आमा बाबाले उनलाई स्वीकृति दिने मानसिकता बनाउनै सके। त्यसपछि पनि, त्यसपछि होइन, त्यसपछि पनि, किनकि एउटै छोरो थियो, आमा बाबा हिसाब किताबमै निमज्जित थिए। छोरोले सोचे अब सिधा औँलाबाट घिउ नआउने भयो, आमा बाबा नमान्ने भयो। त्यसपछि आमा बाबालाई प्यारो त छोरो हुन्छ नै, त्यसकारण उनले नखाइकन बस्थे, केही पनि खान, पानी पनि पिएन, ऊ छटपटाए शारीरिक रूपमा। फेरि भोलि पनि खाइदिएन, छटपटाएर बसेको देखि। अब पानी पनि नखाएपछि झनै गाह्रो हुन्छ। पर्सि पनि त्यस्तै गर्दै, निपर्सि पनि त्यस्तै गर्दै, 7 दिनमा त छोरा मर्ने अवस्था आयो, किनकि उनले पानी नखाएको अवस्था थियो, न पानी न भोजन। यसरी छोरा मर्ने नै अवस्था देखेपछि मर्ता क्या न कर्ता भन्ने भनाइ जस्तै आमा बाबा पनि मानसिक रूपमा मर्ने स्थितिमा पुगे। छोरा मरेपछि त फेरि बडो गाह्रो हुन्छ, एक्लो छोरो। यिनी छोरा शारीरिक रूपमै मर्दैछन्, आमा बाबा त्यसलाई हेरेर मानसिक रूपमा मर्ने अवस्था पुगेछन्। त्यसपछि जेगर, अब हामीले भने जस्तो नहुने भएपछि तिमीलाई मार्नुभन्दा तिम्रो कल्याण भएको हेर्नु नै हाम्रो धर्म हो, त्यसकारण जेगर भनेर बाध्य भएर छोडिदिए। त्यसपछि याहु गरेर बुद्ध कहाँ पुगे? बुद्ध कहाँ पुगे? बुद्धले उनलाई प्रवज्जित गरिदिए, किनकि आमा बाबाले त्यतिन्जेल स्वीकृति दिइसकेको थियो। त्योभन्दा पहिला बुद्धले फर्काएकै पनि थियो कि बाबु आमा बाबाका स्वीकृति बिना भिक्षु हुन पाइँदैन। अनि यो बाध्य पारेर आमा बाबालाई जसरी पनि स्वीकृति लिएरै आए, भिक्षु भयो। भिक्षु भएपछि पनि यिनी उत्तम साधकै रहेछ। त्यसकारण यिनले साधना गर्दा गर्दा के मेसो पाए भने यो भिडभाडमा साधना गरेर जहिले पनि भिक्षुक मात्रै बनिन्छ। म त मुक्त हुन खोजेको मान्छे, मलाई त खाना लाउनु र एकछिनको राहतसँग मतलब होइन, म त राम्रै परिवारबाट आएको, त्यसकारण म यहाँ खानलाई मात्रै बसेको पक्कै हो। त्यसकारण मलाई ज्ञान चाहिन्छ, जसरी पनि मुक्ति चाहिन्छ, नभए म यहाँ बस्नुको अर्थ छैन। यही मानसिकता बनाएर उनले बिहार छोडे र जंगलमा बसेर साधना गर्न थाले। 1 वर्ष बित्यो, 2 वर्ष बित्यो, 3 वर्ष बित्यो, 12 वर्ष बित्यो, तर ज्ञान आएन। Can you imagine it? 12 वर्ष एक्लै बसेर पनि साधना गरेर पनि ज्ञानी भएन। अब यस्तो अवस्थामा 12 वर्ष उनले हिसाब किताब लगाउँदा छटपटाउन थाले, किनकि सामान्यतया 12 वर्षभित्र त मुक्त हुनुपर्ने, त्यो नेटो काटिसकेको थियो। अब गर्ने के त? यही कारणले उनी छटपटाइरहेकै बेलामा उनकै गाउँबाट कोही मान्छे त्यो जङ्गलमा आएको रहेछ। अनि सोधे उनले, ओहो त्यो त मेरो गाउँ, त्यो गाउँमा फलाना फलाना नाम गरेका साउ महाजनहरू बस्थे, अहिले त वर्षौं 12 वर्ष भइसक्यो, के गर्छन् हाँ उनीहरू? उनीहरूको कुरै नगर, एउटै छोरो थियो, छोडेर गए, कहाँ कहाँ गए, तपाईँ जस्तै भिक्षु भयो भन्ने सुने, र अहिले बुढाबुढीले त मागेर खाइरहेका छन्, किनकि उनको सबै सम्पत्ति सक्यो, अरू त्यसपछिका छोराहरू थिएनन्, त्यसकारण अन्ततः त उनीहरू दरिद्र भएर मागेर खाइरहेका छन्, अहिले त माग्दै हिँडिरहेका छन् बुढाबुढी भनेपछि आँखाबाट बर र र र र। अब हेर्नुहोस्, न यता ज्ञान प्राप्त, न उता आमा बाबा जसले उनलाई हुर्काएका थिए, बढाएका थिए, उनीहरूको कल्याण भएको देखियो, ऊ दुवैतिरबाट पिल्सिएको देखियो, साह्रै पीडित भयो। त्यसपछि उनी बुद्ध कहाँ फर्के। पहिल्यै बुद्धसँग बसे पनि हुन्थ्यो, तर उनको बुद्धि छिटोभन्दा छिटो ज्ञान प्राप्त गर्ने मनमुखी जुन स्वभाव हुन्छ शिष्यहरूको, त्यही कारणले गर्दा उनी उछिटेर गएका। अब पछि 12 वर्षपछि पनि भयो, किनकि मनमुखी हुँदा त्यो हुनुपर्छ भन्ने त छैन, सिस्टम छ त्यहाँ। हतारो मान्छन् कि साधकहरूले, त्यो हतारो मानेर हुँदैन, किनकि त्यहाँ सिस्टम छ। त्यो सिस्टम नबुझिकन हतारो मान्दाखेरि 12 वर्ष साधना गर्दाखेरि पनि यो भिक्षुको मुक्ति भएन। त्यसपछि बुद्ध कहाँ आएर उनले के भन्न लागेको थियो भने, भगवान अब मैले 12 वर्ष साधना गरेर पनि, विपश्यना 12 वर्ष गरेर पनि ज्ञानको प्राप्त भएन, मलाई अझै दुःख हुन्छ, अझै पीडा हुन्छ, अझै समस्या हुन्छ, म मुक्तिको भागी भइनँ, त्यसकारण म त चिवर सुइवर छोडेर अब आमा बाबालाई सेवा गर्ने मानसिकता बनाएको छु, किनकि मैले ज्ञान पनि प्राप्त गर्न सकिनँ र मेरा आमा बाबालाई पीडा दिएको पाप पनि बोक्नु पर्यो मैले। यो दुईवटा काम एकसाथ अब मैले धान्न सक्दिनँ भगवान। त्यसैले भगवान मलाई अब गृहस्थ हुने स्वीकृति दिनुहोस् भनेर मागे। अब अर्को अति फेरि हरेक पल्ट साधकले गल्ती गरिरहने उदाहरण। एउटा त जंगलमा जानु उनलाई आवश्यकतै थिएन, साधना जहाँ गर्नु पर्थ्यो त्यहीँ बसेर गर्नु पर्थ्यो उनले एउटा समय ननागेसम्म, र जुन बेला साधक परिपक्व हुन्छ त्यो बेला गुरुले साथ राख्ने नै कुरा आउँदैन, त्यो पोइन्टसम्म उनी पुगेकै थिएन र उनी हतारो मानेर जंगल पसेको परिणाम स्वरूप ज्ञान पनि आयो। अनि फेरि अहिले आएर अर्को निर्णय के गर्दैछ, अब फेरि आमा बाबालाई सेवा गर्ने रे, सेवै गर्ने हो भने घरबाट किन निस्कनु पर्थ्यो र? 12 वर्ष खेर गएन, अब सेवा गर्दा। त्यसकारण अर्को गल्ती गर्दै थिए उनले। तर धन्य उनी बुद्धसँग सल्लाह लिए यसपालि, भगवान अब म भिक्षुत्वलाई चाहिँ छोड्न चाहन्छु, म सामान्य मान्छे बन्न चाहन्छु र आमा बाबालाई सेवा गर्न चाहन्छु। अनि बुद्धले उनको स्थिति बुझे, सबै कहानी बुझे। त्यसपछि भने, बाबु आमा बाबाको सेवा गर्नको लागि यो चीवर छोड्नु पर्दैन, यो भिक्षुत्व छोड्नु पर्दैन, यो आध्यात्मिक बाटो छोड्नु पर्दैन। मान्छे बुद्धिमान त त्यो हो जो जहाँ जुन अवस्थामा छ त्यहीँ बसेर यात्रा गर्ने हो। तिमी जहाँ छौ यात्रा त्यहीँबाट सुरु हुन्छ। अब तिमी भन्छौ तिमी एक ठाउँमा छौ, यात्रा अर्कै ठाउँबाट सुरु गर्न खोजिरहेका छौ, त्यो आवश्यकता छैन। त्यसकारण तिमी जुन अवस्थामा छौ अहिले, तिमी भिक्षु छौ, यहीँबाट आमा बाबाको सेवा पनि हुन्छ। कसरी हुन्छ गुरुदेव? सजिलो छ। आमा बाबाका कामहरू गर्दैन, आमा बाबाले अहिले मागेर खाइरहेका छन्, त्यसो नगर्नु। तिमीले भिक्षाटन गर्नु, तिमीले माग्नु, किनकि तिमी भिक्षु हौ, माग्ने अधिकारी छौ, र तिमीले मागेका कुराहरू आमा बाबालाई दिइदिनु। सक्यो कुरा। साधना जारी राख र कर्मलाई पनि जारी राख, साधना पनि जारी राख, कर्मयोग पनि जारी राख। त्यस्तै गरियो, साधना पनि गर्ने र भिक्षा पनि माग्ने। अनि भिक्षा मागेर आएको कपडाहरू, चीवरहरू जे जे आउँछ भिक्षाटन गर्दा स्वेच्छाले दान दिन्छन् मान्छेले, त्यो आफूले जति सकिन्छ खायो, अनि बाँकी बचेका जम्मै आमा बाबालाई त्यही माग्दै पाल्दै गयो, माग्दै पाल्दै गयो। वर्षौंसम्म उनले साधना एकातिर जारी छ उनको, र अर्को माग्दै पाल्दै गरे। यो माग्दै पाल्दै गर्दा उनलाई धेरै आक्षेप आयो, कस्तो भिक्षु होला यो, सबैले आलोचना गरे कि यो मान्छेले त आफूले माग्ने र अरूलाई दिने मात्रै काम गर्यो, दिने नै अरूलाई हो भने किन माग्नु पर्यो? किनकि मान्छेहरूलाई थाहा थिएन कि उनकै आमा बाबा भनेर। तर उनले त्यही काम गरे, माग्दै पाल्दै आमा बाबालाई, अनि साधना पनि गर्दै। हेर्नुहोस् है, गृहस्थले माग्नु अन्याय हो, पाप हो, तर सन्यस्तले माग्नु उनको पुण्य हो। किन भन्नाले उनको उद्देश्य छ महान। महान उद्देश्यको लागि त जे पनि गर्न पाइन्छ शास्त्रीय विधि। महान उद्देश्यको लागि आपद धर्म भन्ने जुन कुरो आएको छ, आपद धर्म भनेको माग्नु भनेको राम्रो कुरा त होइन, तर मुक्तिको लागि, केका लागि? ज्ञानको लागि, केका लागि? सत्यको लागि, केका लागि? महाकरुणाको लागि। त्यहाँसम्म पुग्नको लागि जे गर्दा पनि जायज हुन्छ र त माग्नु पनि जायज। त्यसकारण उनी माग्नै रहे। र यसरी सबैले आलोचना गर्दा पनि त्यो सबै आलोचना खपेर, सबै पीडा खपेर, सबै दुःख खपेर उनले माग्ने काम नै जारी राखे। र अन्ततः यही माग्दै आमा बाबालाई खुवाउँदै साधना गर्दै गर्ने क्रममा छिटै मुक्त भयो, फेरि अरहत्व प्राप्त भयो। Can you imagine? उनले जंगलमा बसेर 12 वर्ष साधना गर्दा उनी किन ज्ञानी भएनन् त भने उनको ऋण जो थियो, आमा बाबाको पितृ ऋण थियो। उनी त कर्मबाट भागेको न हो, जहाँ कि आमा बाबाको आवश्यकता थियो, उनी कर्मबाट भागिरहेका थिए। त्यसकारण मान्छे तबसम्म मुक्त नहुने हो जबसम्म उनले पूर्वमा गरेका ऋणहरू तिर्दैनन्, पूर्वमा गरेका पापहरू फर्छ्याउँदैनन्, तबसम्म उनले 12 वर्ष के 24 वर्ष साधना गरे पनि मुक्त त हुँदैन। त्यसकारण एउटा कुरा याद राख्नुहोस्, हामीले साइकल चलाउँदा अगाडि ढुङ्गा राखेर चलाउन सक्दैन। पहिला त ढुङ्गा पन्छ्याउनु पर्यो अगाडिका, त्यो ढुङ्गाहरू पन्छ्याइसकेपछि बल्ल साइकल होस्, मोटरसाइकल होस् या गाडी होस् चलाउन सक्छौँ। अब ढुङ्गै ढुङ्गा अगाडि छ, अरूले चाहिँ गाडी कुदाएको देखेर म पनि कुदाउँछु, मेरो बाटोमा ढुङ्गा छ, उनको बाटोमा ढुङ्गा छैन, त्यसकारण उनले त्यहाँ गाडी कुदाएर लक्ष्यमा गन्तव्यमा पुग्दो हो। तर मैले कुदाउँदैमा म लक्ष्यमा पुग्नुपर्छ भन्ने छैन। किन त भन्नाले त्यो मेरो बाटो भन्दा फरक कुरा भयो, त्यसकारण पहिले त बाटो सफा गर्ने। त्यसैले पतञ्जलीले तपः गर भन्नुको कारण त्यही हो। तपका स्वरूपहरू धेरै छन् कि आफूलाई जलाउनु, पोलाउनु, पीडा खप्नु आवश्यक हुन्छ। जस्तै शानदारसँग भिक्षु भएर भिक्षा चाहिँ माग्दै खाँदै ध्यान गर्दै मात्रै पुग्दैन, किनकि तिम्रो ऋण कहाँ कहाँ छ, पूर्वका ऋण, आमा बाबा ऋण थियो यस घटनामा त्यो भिक्षुको, त्यो नचुकाएको कारणले गर्दा ऊ मुक्त भइरहेको थिएन। तर जब उनले कर्मयोगको माध्यमबाट त्यसलाई पनि चुकाइदिए र साधना पनि जारी राखे, ऊ अतिमा गएन। अब आमा बाबाको ऋण थियो, त्यो ऋण पनि चुकाउँदै गयो, उसका पूर्व संस्कारबाट बस आमा बाबाको ऋणी बनेको उनी त्यो तिर्दै गएपछि बल्ल गएर उनी मुक्त भयो। त्यसकारण मुक्त हुनुको लागि साधनाले मात्रै पर्याप्त हुँदैन, त्यो कुरा चेताउनको लागि नै क्रियायोगमा तप गर। तप भनेको त्यही हो, किनकि अब आमा बाबालाई पनि माग्नु पर्यो, आफ्नो लागि पनि माग्नु पर्यो, साधना पनि गर्नु पर्यो, उनको लागि तप थपियो। यही प्रसङ्गमा गीताको तेस्रो अध्यायको 12औं श्लोकमा यज्ञद्वारा सम्मानित देवता तिमीहरूका निम्ति प्रिय भोग प्रदान गर्नेछन्, दिनेलाई जो नदी भोग गर्दछ त्यो निश्चय पनि चोर हो। दिनेलाई, आफूलाई दिने, परमात्माले हामीलाई धेरै दिए, यो धरतीमा ल्याइदिए, ल्याउने आयोजन गरे। त्यसकारण परमात्मालाई नचिन्नु, परमात्माको लागि केही नगर्नु, परमात्मालाई नबुझिकन बाँच्नु, त्यो भनेको चोरै हो। किनकि हाम्रा आमा बाबाले हामीलाई जन्म दिए र आमा बाबालाई पनि जन्म दिने, आमा बाबालाई पनि जन्म दिने, आमा बाबाभन्दा माथि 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 सुरु गर्ने त परमात्मा नै हुन्। त्यसकारण उनलाई पनि चिन्नु जान्नु हाम्रो कर्तव्य रहन्छ। Can you imagine? अनि यही सन्दर्भलाई जोड्नको लागि हामीले यो श्लोकको वाक्यांश दिनेलाई नदी जो भोग गर्दछ त्यो निश्चय पनि चोर हो। आमा बाबाले दिएर हुर्काएको हुन्छ छोराछोरीलाई, मरेर हुर्काएको हुन्छ आमा बाबाले। एउटा बच्चा हुर्काउनको लागि उनीहरूले आफ्नो बुढापा मोलेको हुन्छ, उनीहरूले आफ्नो सपना चकनाचुर पारेको हुन्छ, उनीहरूले कहिल्यै पनि जीवनमा नभोगेका दुःख भोगेको हुन्छ। यस्तो हुन्छ कि आमा बाबालाई चिन्नको लागि आफू आमा बाबा भएपछि बल्ल थाहा हुन्छ कि त्यो कोठाभित्र पनि बच्चाहरूले यति दुःख दिने काम गर्दछ कि यो मेरो कोठामा छोराछोरी छन् कि छोराछोरीको कोठामा म बसेको छु थाहा नै नहुने गरी कि उनीहरूकै बनाइदिन्छ सबै कुरा, चकनाचुर पारिदिन्छ। एउटा भविष्य जुन हुन्छ नि आमा बाबाको, त्यो जम्मै भविष्यलाई बन्धकमा राखेर छोराछोरीलाई हुर्काएको हुन्छ। त्यसकारण त्यो दिने मान्छे हो त्यो आमा बाबा, जन्म दिए, हुर्काए, र त्यसलाई हामी केही दिँदैनौँ, उनीहरूको पीडा, उनीहरूको दर्द, उनीहरूको दुःख केही नदिनु, त्यस्ता मान्छेलाई गीतामा चोर भनेको छ। त्यसकारण यहाँ दुईवटा कुरा बुझ्नुहोस्, खालि आमा बाबालाई मात्रै दिएर बाँच्नेहरू पनि चोर हो, किनकि परमात्मालाई केही दिँदैनन् यिनीहरूले। याद राख्नुहोस्, यसलाई फेरि पनि याद राख्नुहोस्, परमात्मालाई नचिनिकन, परमात्मालाई नजानिकन, परमात्मालाई नबुझिकन बाँच्नु भनेको फेरि त्यो पनि चोरै हो। जो आमा बाबाको लागि मात्रै बाँच्छन् तिनीहरू चोर हुन्, र जो परमात्माको लागि मात्रै बाँचेर आमा बाबालाई दुःख दिएर बाँच्छन् तिनीहरू पनि चोर हुन्। र चोरले जहिले पनि सजाय नै पाउँछ। त्यसैको नाम जीवन दुःखमय भएको त्यही हो। अतः जीवनको सार्थकता भनेको के हुन्छ त भने हाम्रा ऋणहरू जहाँ जहाँ छन् त्यो ऋण पनि तिर्दै जानु, त्यसलाई पितृ ऋण भनिन्छ। र अर्को पितृ ऋण बाहेक देव ऋण पनि हुन्छ, दैव ऋण। त्यो दैव ऋण भनेको देवतालाई बुझ्नु, मुक्तिलाई बुझ्नु, ज्ञानलाई बुझ्नु, सत्यलाई बुझ्नु, त्यो दैवी ऋण हो। हामी जन्मेपछि दुईवटा ऋण, किनकि परमात्माको कारणले हाम्रा आमा बाबा जन्मे र उनीहरूको कारणले हामी जन्म्यौँ, त्यसकारण हामीसँग दुईवटा ऋण छ र त्यो दुईवटा ऋणलाई बुझेपछि मात्रै जीवन सार्थक हुन्छ, जीवन धन्य हुन्छ, अन्यथा जीवन जहिले पनि पीडित रहन्छ। यो यसको सन्देश हो। त्यो कोही पनि हुन सक्छ, साथी, दाई, भाइ, जसले हाम्रो लागि केही गरे, गुण लगाए, त्यो जम्मै ऋण हो। परोपकार गर्ने मान्छेलाई परोपकार नफर्काउनु पनि ज्ञानको बाधक हो, याद राख्नुहोस्। यहाँ आमा बाबाको मात्रै सवाल होइन, आमा बाबा त स्थूल कुरो भयो। जस्तै एउटा साथीले तपाईँलाई गुण लगाउनु भएको छ, अनि तपाईँले त्यो गुण बिर्सिएर ध्यान बस्नुभयो भने तपाईँ कहिले पनि मुक्त हुँदैन, किनकि ऋण त त्यहाँ बाँकी छ। त्यसकारण परोपकार गर्ने मान्छेलाई त्यो ऋण चाहिँ बदला नचुकाउने मान्छे पनि कहिल्यै पनि साधनाबाट मुक्त पाउँदैनन्, किनकि त्यहाँ ऋण बाँकी छ। ऋण नतिरिकन, ऋण नचुक्ता गरिकन त अगाडि बढ्नै सक्दैन, किनकि परमात्माको योजना नै त्यस्तो छ, नियम नै त्यस्तो छ। अतः यहाँ आमा बाबा पनि ऋण नै हो हाम्रो, र मुक्ति पनि ऋणै हो हाम्रो, किनकि मुक्ति बिना बाँच्न सकिँदैन सही अर्थमा। र परमात्मा यसरी जोडियो ऋणको रूपमा, र आमा बाबा र अरू उपकार गर्ने साथीभाइहरू पनि छन्, उनीहरू पनि ऋणको रूपमा जोडियो। अब मूल कुरो यहाँनिर के त भन्नाले त्यसो भए के मैले पहिला ऋण तिर्ने सबैको लागि अनि गएर मैले साधना गर्ने हो त भन्ने प्राथमिकताको कुरा आउँछ। तर प्राथमिकताको कुरा गर्दाखेरि चयन चाहिँ साधनालाई नै लिनुपर्छ, किनकि साधना गर्दै पनि मैले ऋण चुकाउन सक्छु, किनकि म 24 घण्टा आँखा चिम्ले गरेर त साधना गरिँदैन। केही समय मैले साधना गर्छु र केही समय फुर्सदमा हुन्छु। जुन बेला म फुर्सदमा हुन्छु मैले ऋण चाहिँ चुकाउने काम त गर्न सक्छु, र जुन बेला साधना गर्छु साधनै भयो, र जुन बेला म फुर्सदमा हुन्छु मैले सबैको ऋण चुकाउँदै पनि जान सक्छु। त्यसरी प्राथमिकता दिने चाहिँ साधनालाई नै, र त्यो बेला उब्रेका समयहरू अरूको ऋण चुकाउनलाई नै दिने हो। त्यसैको लागि कर्मयोग, त्यसैको लागि ऋण चुकाउने नै क्रममा हामीले तप गर्ने हो। त्यो तप भनेको अरूको लागि दुःख उठाइदिनु। जस्तै कोही मान्छे आमा बाबा घरमा हुनुहुन्छ, अब हामीले यहाँ बसेर के गर्न सक्छौँ त भन्नाले केही गर्न नसके पनि बिहान उठेर उनीहरूको लागि प्रार्थना, डिस्टेन्ट हिलिङ गरेर उनीहरूलाई दिनकै दिन एनर्जी पास गरिदिनु या उनको लागि प्रार्थना गरिदिनु पनि ऋण चुकाउनु हो, किनकि उनीहरूले त्यसबाट राहत पाइरहेको हुन्छ, शान्ति पाइरहेको हुन्छ, स्वास्थ्य पाइरहेको हुन्छ। त्यस्तै कोही पनि साथी, कोही पनि मान्छे जसले मलाई ऋण लगाएको छ जीवनमा, त्यो ऋण लगाउने मान्छेलाई मैले चाहिँ बिर्सनु हुँदैन। त्यो बिर्सेँ भने म मुक्त हुँदैन। त्यसकारण त्यसको लागि के गर्न सकिन्छ? कम्तीमा प्रार्थना गर्न सकिन्छ। अब मान्छे भेटियो भने अर्कै किसिमबाट उनलाई स्वागत सत्कार के गर्नुपर्ने हो गर्न सकिन्छ, तर कम्तीमा ऋण यसरी चुकाउने हो। त्यसैले भगवान बुद्ध बुद्धै बनिसकेपछि पनि हरेक बिहानी उठ्नुहुन्थ्यो, उठ्थे र त्यसपछि करुणा समापत्ति ध्यानबाट आज मैले कसलाई सहयोग गर्नुपर्छ, किनकि जन्म जन्मदेखि मलाई सहयोग गर्ने अनन्त मान्छे छन्, ती कसै न कसैको त म ऋणी नै हुँ। त्यसकारण मैले त्यो ऋण चुकाउनको लागि पनि कसै न कसैलाई केही त गरिदिनुपर्छ। त्यसैले बुद्धले बिहान उठ्थे र आँखा चिम्लेर आज करुणा समापत्ति ध्यानबाट कसलाई चाहिँ कल्याण गर्ने भनेर यसरी ध्यान दृष्टि लगाउँथे र त्यसमध्ये जसलाई आवश्यकता हो त्यसलाई चाहिँ एनर्जी पास गरिदिन्थे, त्यसलाई करुणा चाहिँ पास गरिदिन्थे, जसको कारणले उनको कल्याण हुन्थ्यो। त्यसलाई करुणा समापत्ति ध्यान भनिन्छ। बस यो ऋण चुकाउने एउटा तरिका।